नचम्किने काम गर्दाखेरि पनि थाहा पनि थिएन, त्यस्तो खालको थिएन।
थिएन।
नचम्किने मतलब कस्तो?
अब जस्तो केटाहरूसँग बोल्ने चाल्ने उसँग जिस्किने त्यस्तो थिएन।
यस्तो अब बाहिर निक्लेर अब केटासँग चमाकचुमक नजिस्किने थिएन।
अब केटा
केटा चाहिँ
केटा चाहिँ त ऊ काम गर्दै गरेको झ्यालमा बस्ने अरे, त्यति हो। ऊ पानी
ए झ्यालबाट यसो लुकी लुकी हेर्नुहुन्थ्यो?
खोइ अब
ल,
हजुर, त्यस्तै मान्छेहरूले चाहिँ भन्दाखेरि त्यस्तै
त्यसै काम गर्छ।
नजर जुदायो क्या झ्यालबाट?
अब खोइ हामी त हेर्न गएनौँ, बहिनी काम गर्दै थियो, सुनेको कुरा भन्नु।
होला सायद, त्यस्तै हो।
सुभाष कामत हुनुहुन्छ, उहाँले चाहिँ सँगै काम गरेको साथीको श्रीमती उडाएको छ। यी फटा मान्छेले कहाँ देख्नुहुन्छ तपाईँहरूलाई हाम्रो भिडियोको स्क्रिनमा दिएको नम्बरमा त्यो कल गरिदिनु होला। ढोकामा हेर्दै हुनुहुन्छ होइन आमा?
काम गर्नु जाँदा पनि त्यहाँ बसेर हेरिरहेको छु, मेरो छोरी कतिखेर ड्युटीबाट आउँछ, त्यहाँ बसेर हेरिरहेको छु।
यहाँ तपाईँ यहाँ पेडीमा बसेर त्यो ढोका हेरेर बस्नुहुन्थ्यो।
त्यहीँ बसेर हेरिरहेको छु कतिखेर आउँछ। भोलि मऱ्यो भने छोरा छ भने त्यो छोरीले त मेरो सब काम क्रिया गर्छ होला भनेर मेरो आश थियो, धेरै आश थियो। अब छोरी छोडेर गइहाल्यो, अब के गर्नु नगर्नु।
अनि गल्ती भए पनि आउनु, अब छोराछोरीको लागि आउनु। छोरा नआएपछि टुहुरा भइहाल्यो नि छोराछोरी। अब मम्मी भनेको मम्मी नै हुन्छ, जहिले पनि बच्चाहरू रुन्छ, मम्मी कहिले आउँछ, गाउँको मान्छेहरूलाई सोध्छ मेरो मम्मी कहिले आउँछ कहिले आउँछ भनेर भन्नुहुन्छ। त्यही भनेको आइदिनु छोराछोरीको लागि भए पनि।
तपाईँको ज्वाइँ, तपाईँको बहिनी कस्तो खाल र कस्तो अवस्थामा बस्नुहुन्थ्यो? उहाँको आनी बानी कस्तो थियो?
राम्रै ठिकै थियो, राम्रै थियो, झगडा लडाइँ नगर्ने।
यहीँ सँगै बस्नुहुन्थ्यो है?
हामी सबै यहीँ दिदी बहिनी सबै पाँचै बहिनी यहीँ छु गाउँमै।
यहीँ वरिपरि नै बस्नुहुन्छ।
हजुर,
तपाईँको कुन बहिनी हो?
मेरो कान्छी बहिनी।
कान्छी बहिनी।
हजुर
कान्छी बहिनी आज तपाईँको सास छैन, तपाईँको मास छैन, होइन?
हजुर, लाग्छ नि, किन नलाग्नु, खोज्दैछु हामी पनि,
माया लाग्छ लाग्दैन? आज तपाईँको ज्वाइँसँग
माया लाग्छ नि जोइको।
छुटेर अर्कै ज्वाइँले उडाइदिएको छ। ज्वाइँ त के भन्नु, त्यो फटाले होइन?
के भन्नु, फटा चोरेको डाका
बहिनीको याद आउँछ?
आउँछ नि, अब सानैदेखि हेरेको पोसेको सँगै हुर्केको माया त लाग्छ।
माया लाग्छ है।
हजुर, ऊ
तपाईँ
मेरो पनि बहिनी नै हो।
काइली हो, काइली
दिदी यतापट्टि बस्नु तपाईँ कहिले हराउनेको ठ्याक्कै दिदी, मतलब जम्ल्या तपाईँहरू चाहिँ?
हजुर, हराउनेको जम्ल्या म होइन, जम्ल्या अर्को छ, जम्ल्याको
ए जम्ल्या अर्को हुनुहुन्छ,
अर्को छ,
माथिको।
माथि हुनुहुन्छ।
हजुर,
ए माथि म त त्यहाँ जम्ल्या भन्दा अलिकति माथि। कहिले
ऊ पनि काम
हामी सँगसँगै काम गर्दै थियौँ म्याजिकमा।
तपाईँ पनि म्याजिकमै काम गर्नुहुन्थ्यो?
हजुर, बहिनी पनि म पनि सँगसँगै काम गर्दै थियौँ त्यहीँनिर म्याजिकमा। अनि त्यस्तो हुन्छ भनेर मलाई त थाहा थिएन, कहिले थाहा पनि भएन बहिनी यस्तो छ भनेर।
बहिनी तिमी उता जाऊ त।
अचानकै यस्तो हुँदा
अनि दिदी बहिनी सँगै काम गर्दाखेरि दिने हुन्छ नि अलिकति हिंसा त, अब कोसँग बोल्दैछ, कसरी कोसँग आँखा जुदाउँदैछ थाहा हुँदैन?
दिदी बहिनीसँग त्यो चाहिँ बोले त्यो हामीलाई थाहा भएन। हामी अर्कै डिपार्टमा काम गर्थ्यौँ, त्यो चाहिँ अर्कै डिपार्टमा थियो।
ए त्यो केटा र तपाईँको बहिनी चाहिँ सँगै एउटै डिभाइडमा?
होइन, केटा चाहिँ अर्कैमा गर्थ्यो, हामी चाहिँ अर्कै डिपार्टमा।
केटा
अनि भिन्नै नै डिभाइडमा काम गर्दा कसरी चाहिँ नजर जुध्नु पुग्यो त?
बहिनी त्यो त थाहा भएन कसरी नजर होइन, थाहा थिएन हामीलाई।
लुकाउनु भएको होला कुनै कुरा? होइन, लुकाउनु भयो होला।
त्यति नचम्किने नि त
त्यति नचम्किने काम गर्दाखेरि पनि थाहा पनि थिएन, त्यस्तो खालको थिएन।
थिएन।
नचम्किने मतलब कस्तो?
अब जस्तो केटाहरूसँग बोल्ने चाल्ने उसँग जिस्किने त्यस्तो थिएन।
यस्तो अब बाहिर निक्लेर अब केटासँग चमाकचुमक नजिस्किने थिएन।
अब केटा
केटा चाहिँ
केटा चाहिँ त ऊ काम गर्दै गरेको झ्यालमा बस्ने अरे, त्यति हो। ऊ पानी
ए झ्यालबाट यसो लुकी लुकी हेर्नुहुन्थ्यो?
खोइ अब
ल,
हजुर, त्यस्तै मान्छेहरूले चाहिँ भन्दाखेरि त्यस्तै
त्यसै काम गर्छ।
नजर जुदायो क्या झ्यालबाट?
अब खोइ हामी त हेर्न गयो।
भएन तपाईँहरूले
देख्न त हामी देख्थेन,
घरिघरि झ्यालबाट नजर जुदाएको हेर्नुहुन्थ्यो होला।
अब उसको छुट्टी हुँदा डाइरेक्ट घर आइहाल्थ्यो नि, कसरी
त्यसको बुढीले चाहिँ फोन गर्थ्यो बढी भनेर भन्थ्यो हामीलाई चाहिँ।
उसको
तपाईँको बुहारीले चाहिँ
त्यो त मलाई थाहा भएन।
तपाईँले अब जस झ्यालबाट च्याएको पनि तपाईँले देख्नु भएन भनेपछि तपाईँको बहिनीले मात्रै यसो पारेर हेर्नु हुँदो रहेछ होइन?
हजुर, हामीलाई त थाहा भएन अचानक।
खत्तम बर्बादै बनाएछ झ्यालबाट च्याएर।
त्यस्तै हो, के गर्नु, त्यति नै थाहा भयो हामीलाई।
त्यही त भनेको, जहाँ भए पनि चलाउने, उसको छोराछोरी रुँदैछ।
जहाँ भए पनि छोराछोरीको भविष्य हेर्नु। अब गल्ती भइ नै हाल्यो, गल्ती त सबैबाट भइ नै हाल्छ। अब एकपल्टलाई माफी गरिहाल्छ, आइहाल्नु। छोराछोरीको यहाँ छोराछोरी रुन्छ जहिले पनि, मम्मी मम्मी भन्छ। आफ्नो मम्मी भनेको आफ्नै हुन्छ, अब के गर्छ।
अब तपाईँहरूले तपाईँको आफ्नै बहिनी, अब तपाईँको ज्वाइँ सँगै काम गर्दा गर्दै तिनैजना चारैजना सँगै काम गर्नुहुन्थ्यो।
हजुर
त्यसैबाट तपाईँको बहिनी चाहिँ अर्को लफङ्गा केटा लिएर गयो, तपाईँको ज्वाइँ हेरेको हेरै, अब यतिकै रुएर बस्नु बाहेक केही छैन।
हजुर, के गर्ने।
तपाईँको बहिनीले हेर्दैछ यहाँ पर बसेर, हेर्नु त ऊ पर डिलमा बस्नुभएको छ, के भन्नुहुन्छ?
बहिनीले हेर्दैछ, त्यही बहिनीलाई भनेको अब आइहाल्नु, जे भए पनि गल्ती भए पनि आउनु, अब छोराछोरीको लागि आउनु। छोरा नआएपछि टुहुरा भइहाल्यो नि छोराछोरी। अब मम्मी भनेको मम्मी नै हुन्छ, जहिले पनि बच्चाहरू रुन्छ, मम्मी कहिले आउँछ, गाउँको मान्छेहरूलाई सोध्छ मेरो मम्मी कहिले आउँछ कहिले आउँछ भनेर भन्नुहुन्छ। त्यही भनेको आइदिनु छोराछोरीको लागि भए पनि, त्यही भन्नु।
त्यही भन्नुहुन्छ बहिनीलाई। तपाईँ पनि सँगै काम गर्नुहुन्थ्यो?
होइन, उनीहरू पाहुना।
ए पाहुना हो आमा। ए आमा, यहाँ आमा, ल आमा नमस्ते।
छोरी नमस्ते गर्छु, जहाँ भए पनि आइज, तेरो छोराछोरी रुइरहेको छ, जे भए पनि जे गल्ती गरे पनि आइहाल होइन। छोरा छैन मलाई छोरी छ भने म राखेको यहाँ न किन राख्थेँ यहाँ, आफ्नो आफ्नो घर पठाइहाल्थेँ म।
तपाईँको छोरा छैन?
छैन छोरा, छोरी कान्छी छोरी राखेको, छोरी छोरी 6 बहिनी छोरी, 4 बहिनी भएर 2 बहिनी जुम्ले हो, यो कान्छी हो।
सबै छोरी नै। कति बहिनी छोरी तपाईँहरूको? ए कान्छी बहिनीले अब सबै दिदी बहिनीले राम्रो व्यवहार गरिराख्नुभएको छ, कान्छीले चाहिँ अलिकति खुट्टा लामो गरेछ, अगाडि सार्नुभयो।
सबै राम्रो गरेको, अब गल्ती गरिहाल्यो, लामो गरे अब के गर्नु, अगाडि सार्यो। तै पनि जहाँ भए पनि आइज, नानी रुन्छ, अब त्यो छोरीलाई लिएर म सुत्छु सँगमा, छोरालाई लिएर उसको बाबाले सुत्नुहुन्छ, कति गाह्रो भयो। पकाएर खाने मान्छे कोही छैन दिने। अब म यसो कुचो लगाइदिन्छु, खाना पका बाबु भनेर कराउँछु, त्यो नानीले पकाउँछ, त्यो सानो नानीलाई के थाहा पकाउने खाना। त्यही भनेको जहाँ भए पनि आऊ, गल्ती काम गरे पनि हामी स्वीकार्छौँ, राख्छौँ। छोरी होस्, मेरो छोरी छ, छोरा छैन, छोरी भने मैले राखेँ तँलाई, जहाँ भए पनि तँ आइज, हामीलाई दुःख लागेको छ धेरै, आइज, जहाँ छस् छोरी तँ आइहाल बाबु, हामी यहाँ रुँदैछु, सबैजना रुँदैछ, आइहाल।
आज आमाको लागि छोरी रुने ठाउँमा छोरीको लागि आमा रुनु परेको छ है आमा।
अनि त्यही त नि, अब खाना रुच्दैन, खाना खानु मन लाग्दैन, केही गर्दैन, अब सुतिरहेको हुन्छ। छोरी कराउँछ खानु मम्मी भन्छ, अब खानै रुच्दैन, कसरी खानु। ऊ त्यो नानीले भन्छ खानु नगर्नु, खाना नखाएर यस्तो शरीर भइसक्यो मेरो, दिनदिनै दिनदिनै त्यसकै माया सुत्दा पनि निन्द्रा आउँदैन, कहीँ जाँदा पनि निन्द्रा आउँदैन, कहाँ जानु के जानु त्यस्तो भइरहेको छ।
यहाँ पर नि त आमा, ऊ यहाँ ढोकामा आउँदै हुनुहुन्छ नि तपाईँको छोरी, त्यहाँ आउँदै गर्दाखेरि तपाईँले कसरी हेर्नुहुन्थ्यो?
अन्त आइनु आउनु त आउँदाखेरि त
आज तपाईँको आँखाको जुन दृश्य त्यही हेरिरहेछ, छोरी कतिखेर आउँदैछ भनेर त्यो ढोकामा हेर्दै हुनुहुन्छ होइन आमा?
हो त्यहीँ आउँदै हो काम गर्नु जाँदा पनि त्यहाँ बसेर हेरिरहेको छु, मेरो छोरी कतिखेर ड्युटीबाट आउँछ भने त्यहाँ बसेर हेरिरहेको छु।
यहाँ तपाईँ यहाँ पेडीमा बसेर त्यो ढोका हेरेर बस्नुहुन्थ्यो।
त्यहीँ बसेर हेरिरहेको छु कतिखेर आउँछ। भोलि मऱ्यो भने छोरा छैन, त्यो छोरीले त मेरो सब काम क्रिया गर्छ होला भनेर मेरो आश थियो, धेरै आश थियो। अब छोरी छोडेर गइहाल्यो, अब के गर्नु नगर्नु, मेरो आत्मा रुखो रुई रुखो रुई भइरहेको छ, अरू के गर्नु अब त्योभन्दा।
आमा यतिखेर यहाँनिर तपाईँको छोरी नि ऊ पर खेतको डिलमा बसिराख्नु भएको रहेछ, के भन्नुहुन्छ?
त्यही त अब पर भएन त, त्यही त आऊ, त्यही त आऊ घरमा आऊ, आऊ घरमा आऊ, राम्रोसित राख्छु तँलाई, केही गर्दिनँ हामीहरू, जहाँ भए पनि आऊ, हामी राम्रोसित राख्छौँ, त्यति हो, त्योभन्दा भइहाल्यो।
आमा बोलाउनु बोलाउनु आमा, त्यही भन्नुहुन्छ आमा। हुन्छ हुन्छ ल, हुन्छ दर्शकबिन, आजको बसाइबाट म पनि बिदा हुन चाहन्छु र तपाईँहरूले यतिखेर यो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ धेरैभन्दा धेरै सेयर गरिदिनु होला। आज बुढी आमा यहाँ रुँदै हुनुहुन्छ र बुढी आमा रुँदा रुँदै हामीले यो भिडियो हामी पार्ट 2मा ल्याउने कोसिस गर्नेछौँ र फलोअप भिडियो ल्याउनेछौँ। र यतिखेर हामी तपाईँले यो भिडियो देश विदेशबाट हेर्दै हुनुहुन्छ भने एकचोटि म आग्रह गर्न चाहन्छु धेरैभन्दा धेरै सेयर गरेर। सुभाष कामत हुनुहुन्छ, उहाँले चाहिँ सँगै काम गरेको साथीको श्रीमती उडाएको छ। यी फटा मान्छेले कहाँ देख्नुहुन्छ तपाईँहरूलाई हाम्रो भिडियोको स्क्रिनमा दिएको नम्बरमा त्यो कल गरिदिनु होला र हामी त्यहाँनिर रङ्गे समाउने आउनेछौँ। सुभाष कामत तपाईँ कहाँ बस्दै हुनुहुन्छ, हामी त्यहीँ आएर तपाईँले रङ्गे समाउन आउँदैछौँ भन्दै आजको बसबाट बिदा हुन चाहन्छु। नमस्ते।